दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ यो सर्दु खोलाभन्दा यता पारिपट्टि धरानको वडा नम्बर 20 मा छु दर्शकबिन। यो चाहिँ देबि गाउँ हो। यो देबि गाउँको चाहिँ छेउमा सर्दु खोलाको किनारामा चाहिँ आएर बसिरहेको छु दर्शकबिन। म यही खोला तरेर चाहिँ यहाँ आएर बसेको दर्शक। यहाँ चाहिँ छारी चाहिँ अहिले घाम पनि लागेको छैन, त्यही भएर एकछिन शीतल ताप्नु पऱ्यो भनेर बसेको। अनि यो मेरो छेउकै डिलमा चाहिँ यहाँ मेयर हर्क साङपाङले बनाउँदै गरेको चाहिँ भर्खर उद्घाटन गरेको चाहिँ माया धरानी साबुनको फ्याक्ट्री पनि छ, यहाँ बनाउन सुरु गर्दैछ। पर चाहिँ के अरे गिटी पनि कुट्दैछ। गिटी कुटेको चाहिँ आवाजहरू यहाँ आउँदैछ, टुक टुक गर्दै आवाज आइरहेको छ। तपाईँहरूलाई त्यहाँ अलिकति झलक पनि देखाउँछु। अनि त्यस पछाडि चाहिँ म अन्त कता कता डुल्छु त्यतातिर सबैतिर देखाउँछु दर्शकवृन्द। यो 20 नम्बरबाट चाहिँ माथि विष्णु पादुका, सूर्यकुण्ड अनि उता धारापानी, धनकुटा जिल्ला पनि जोड्छ। यहाँ तल्लोबाट चाहिँ एउटा रोड छ, पुल बनाएर रोड बनाएको छ, त्यहाँबाट चाहिँ यसरी चाहिँ उता जाने गर्छ। नभए पहिले चाहिँ यस्तो थिएन, यही बाटोभरि खोलै खोला भएर हिँड्नु पर्थ्यो भने अहिले चाहिँ रोड बनाइदिएको छ, पुल बनाइदिएको छ। त्यही भएर सिधा माथि भन्ज्याङ निक्लिन्छ। भन्ज्याङ निक्लेपछि दक्षिणपट्टितिर गयो भने चाहिँ उता के अरे वडा कार्यालय, भालढुङ्गा हुँदै चाहिँ सूर्यकुण्ड पुग्छ भने विष्णुपाउ खोला तरेर गयो भने चाहिँ उता आहाले, पहिलेको आहाले गाविस तिर पनि जान्छ। अहिले चाहिँ त्यो के भन्छ भने साँगुरीगढी गाउँपालिका भएको छ, त्यता पनि जान्छ। यो बाटोले चाहिँ त्यसरी चाहिँ जोड्ने काम गर्छ दर्शकहरू। म चाहिँ तपाईँहरूलाई यो वरिपरिको भिडियोहरू चाहिँ आज देखाउँछु। म चाहिँ आज यही पारिबाट घुम्दै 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 आएको। यो सर्दु खोला कति मजाले सुसाइरहेको छ, सर र गर्दै सुसाइरहेको आवाज सुन्नुहोस् कि यहाँनिर कस्तै मजाले सुसाउँछ यो दर्शकहरू। यो मेरो भिडियोलाई चाहिँ तपाईँहरूले एक लाइक गरिदिनु नबिर्सिनु होला, एक लाइक गरिदिनु होला। र नयाँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि घन्टी दबाइदिनु होला र अलमा पनि घन्टी दबाइदिनु होला भन्न चाहन्छु दर्शकहरू। तपाईँहरूले एक लाइक गरिदिनु भयो भने मलाई पनि मेरो भिडियोले पनि एक लाइक पायो भन्ने हुन्छ दर्शकहरू, मलाई पनि खुसी हुन्छु, म पनि खुसी हुन्छु। त्यसकारण तपाईँहरूले मेरो भिडियोलाई चाहिँ जसरी भए पनि तपाईँहरूले लाइक गरिदिनु होला है भन्न चाहन्छु दर्शकहरू। अब यो वरिपरिको दृश्यहरू तपाईँहरूलाई एकछिनमा देखाउँछु यहाँ छोटकरीमा थोरै थोरै, अनि त्यसपछि म अनन्ततिर डुल्न जान्छु दर्शकहरू। नकुट नकुट बिचराहरू, यो नकुट, जाऊ जाऊ घर जाऊ, दिदीले कुट्छ। यो पनि देबि गाउँको पुच्छर टोल हो। म चाहिँ यसको यो जङ्गलको छेउ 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 हुँदै चाहिँ उतातिर जानु पर्यो। यता पनि थुप्रै घरहरू बन्न थालेको रहेछ। यता चाहिँ पहिले बगर बगर थियो दर्शकबिन, यस्तो रुख बिरुवाहरू थिएन। 66 67 68 सालतिर यो रुखहरू चाहिँ आफै पलाएको, यो सबै यो सिसौको रुखहरू चाहिँ पलाएको हो। पुरा बगर थियो यहाँ पहिले। यो के अरे बेसार केरा कति धेरै रहेछ हेर्नु त दर्शकबिन। यस्तो ठाउँतिर चाहिँ केराहरू धेरै हुने रहेछ। ल हेर्नुहोस् केरा झ्याउकेरी पनि पराउँदैछ तल यहाँनिर। ल हेर्नुहोस्, ओहो हो, केरा घाइ त कति रहेछ त। ल हेर्नुहोस् यहाँ साथीभाइहरूकै पिँडालु हो कि यो के हो पनि, पिँडालु होला, गाईबस्तुलाई दिने, सुँगुरलाई दिने पिँडालु होला। अब पो कता हो बाटो त। ए दाजु, ए दाजु, यो उता यो छेउै छेउ तल जाने बाटो माथिल्लो हो कि तल्लो हो? तल तल पुच्छरमा जाने। यो खोले खोला हो कि कुन चाहिँ बाटो हो भन्नु न मलाई। यतातिर निक्लिनु न दिदी, यता यता यो खोले खोला कि यतातिर जाने?
हो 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 माथि चाहिँ ठुलो पानी आएछ है क्या हो, धमिलो न धमिलो पानी आयो, धमिलो न धमिलो खोला आयो। यहाँ चाहिँ पिउने पानी हो कि के कुनी, यत्रो धमिलो पानी आयो अहिले हेर्दा हेर्दै। अघि सङ्लो थियो माथितिर म आउँदाखेरि, अहिले यहाँ तल्लो छेउमा आउँदाखेरि यस्तो धमिलो आयो पानी। अब म चाहिँ पानी पिउनु मिल्छ है क्या हो। ओहो हो हो हो। अघि मैले भनेको थिएँ नि यसरी पानी चाहिँ माथितिर पऱ्यो भने यता धमिलो भएर आइहाल्छ भनेको थिएँ नि, धमिलो भइहाल्यो। पुरा धमिलो भयो। भाइ पानी पिउनु मिल्छ? ए माथि आएर त धमिलो न धमिलो आइसक्यो त, डर लागेको छैन ठुलो आउँछ भनेर? अघि त सङ्लो थियो नि है, हेर्दा हेर्दै त धमिलो आएको हो नि त यो है। मासतिर भेटार छेउछाउ पानी आएछ है क्या। चैत वैशाखमा आउँछ यो भित्तामा पानी? चैत वैशाखमा आउँछ, आउँदैन होला है? ए अब पानी पिउनु पर्यो, म पिउँछु ल पानी, मिल्छ नि होइन? फोहोर त आएको छैन होला नि खै,
छैन
छ त छैन होला है?
छैन छैन, सफाइ छ।
यस्तै खाइदिउँ है।
खाइयो।
ए चिसो रहेछ नि है पानी त,
चिसो छैन, धेरै छ।
टोपीले पो खानिदिएको त।
भिडियो बनाउनु भएको?
हजुर चिसो रहेछ पानी, खाइयो जरुवा पानी। यो चाहिँ अर्ग्यानिक पानी हो नि त है भाइ। ल लाग्यो ल भाइ। ओहो हो, हेर्दा हेर्दै खोला धमिलो न धमिलो आइहाल्यो। अब के अरे अर्ग्यानिक पानी खाएर हिँडेको अब खोलै खोला। ओहो पानी खाएर अघाएर हिँडेको अब। म चाहिँ 11 नम्बरदेखि प्रवेश गरेको, 17 नम्बर आइपुग्नु लागिसक्यो। यो ढुङ्गा चाहिँ त्यसरी थुपारेको थुपारेको छ, यो चाहिँ ट्र्याक्टरमा बोकेर लान्छ होला माथितिर। ला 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 ल। यस्तो जरुवाको पानी चाहिँ यो चैत वैशाख नै आइराखेको त अहिले मैले पानी खाएको जस्तै ठाउँको दामी हुन्थ्यो होला। पुरा चप्पल भिज्यो गाइस, सबै नभिजाउनु नभिजाउनु भनेर भन्दा भन्दा यत्रो भिजिहाल्यो, सबै भिजिहाल्यो। यी यतातिर पनि घर थिएन दर्शक, यो सानो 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 घरहरू थियो कि कति धेरै घरहरू भइसक्यो यतातिर पनि। ल हेर्नुहोस् न, सर्दु खोला किनार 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 थिएन कोही घर। ओहो यता त अब भागिन्छ कि क्या हो। ओहो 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 हो ओहो हो हो हो। ल यहाँ चाहिँ माथिबाट सिमसिम पानी आएर चाहिँ बग्दै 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 झर्छ यस्तोमा, यहाँ यस्तो ठाउँमा चाहिँ। ल हेर्नुहोस् अब यस्तै यसरी झर्छ। यसपालि ठुलो पानी आएन, ठुलो पानी आएको भए यो सबै काराकुरुक लान्थ्यो। यसपालि बाढी नै आएन दर्शकबिन, बाढी नै आएन, ठुलो पानी नै आएन, त्यही भएर चाहिँ बाढी नै आएन, नभए त ठुलो बाढी आउँथ्यो, वार पारी बाढी आउँथ्यो। अब नेपालमा पानी आउनु छोडिसक्यो, धेरै ठुलो पानी नै आउँदैन। अब खोला चाहिँ उतापट्टि गएछ, अब चाहिँ खोला बिनाकोतिर म अब हिँड्दै हिँड्दै जाँदैछु। अब के यो पारी भित्तामा हेर्नुहोस् त काँस घारी कति मजाको काँस घारी हल्लिँदैछ हावाले, सुई सुई हावाले हल्लाएर सबै नुहाइ जाइराखेको होला दर्शकबिन। त्यो खोलाको आवाज कम आउनु थालिसक्यो, उता पारी भित्तातिर गएको हुनाले कम आइसक्यो खोलाको आवाज। ल दर्शकबिन, मेरो आजको यो घुम्बा भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? एक लाइक गरिदिनु नबिर्सिनु होला दर्शकबिन। मेरो लाइकै बढेन, लाइक बढाइदिनु होला। लाइक गरेर नयाँले हेर्दै हुनुहुन्छ मेरो भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन। भन्दै आजलाई बाई बाई।